धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, एक हातमा कलम र अर्को हातमा कापी लिई दुधलाई दुध र पानीलाई पानी छुट्याउन निर्णयमा खट्नुहुने निर्णायक मण्डलज्यू, यस वक्तित्व कला प्रतियोगितामा मसँग प्रतिस्पर्धा गर्न आउनुहुने प्रतिस्पर्धी मित्रहरू लगायत गुरुवर्गहरूमा र यस पूर्वी चितवन महोत्सव हेर्न भनी आउनुहुने सम्पूर्ण महानुभावहरूमा म एकता शिशु निकेतनमा कक्षा 7 मा अध्ययनरत छात्र आशिष बन्जराको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यस रत्ननगर जेरेसले आयोजना गरेको वक्तित्व कला प्रतियोगिताको शीर्षक बाल विवाह, बहुविवाह तथा दाइजो प्रथामा आफ्ना केही भनाइहरू भन्ने मौका दिनुभएकोमा यस आयोजक टिमलाई मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु र समयको खर्च नगरी आफ्नो विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। बाल विवाह भन्नाले कुनै पनि राष्ट्रको कानुनमा उपयुक्त उमेर भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बुझाउँछ। सामान्यतः बाल विवाह 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। विभिन्न देशमा विवाह गर्न योग्य उमेर भनेर आफआफ्नै देशको कानुनमा निर्धारित उमेर तोकिएको हुन्छ। त्यसै गरी बालिकाको लागि 18 वर्षभन्दा माथि र बालकको हकमा 20 वर्षभन्दा माथि विवाह गर्न उपयुक्त उमेर भनेर कानुनले तोकेको छ। तर कानुनले जे तोके तापनि र हाम्रो धर्म संस्कारले जे भने तापनि हाम्रो समाजको अज्ञानितापनले आजै पनि बाल विवाह भएको प्रश्न देख्न सक्छौँ। हिन्दू धर्ममा त बाल विवाह गर्नु एक पुरानो संस्कार पनि हो। वैदिक साहित्य रामायण महाभारतमा यौवन अवस्थामा विवाह गरेको प्रसङ्ग पनि सुन्नमा आउँछ। एक दक्षिण एसियामा भएको अनुसन्धान अनुसार वर्षौनी 14 मिलियन अर्थात् 1 करोड 40 लाख बालबालिकाको विवाह 18 वर्षभन्दा कम उमेरमा हुने गरेको सुन्नमा आउँछ। यसले हाम्रो मौलिक अधिकारलाई समेत हनन गर्छ। त्यसै गरी बहुविवाह भन्नाले दुई वा दुईभन्दा बढी विवाह गर्ने कुरा जानकारी गराउँछ। बहुको शाब्दिक अर्थ एकभन्दा धेरै हो र विवाहको अर्थ हुन्छ कुनै पनि पुरुष र नारी एक आपसमा जीवनको लामो यात्रा सदैव दुःख सुख बिताउन, समझदार भएर बच्चा जन्माउन र उनीहरूलाई हुर्काएर सक्षम र योग्य बनाउनका लागि गर्नुपर्ने विश्वासिलो नाताको व्यवहारिक कार्य वा मिलन हो। संसारमा जन्मिएर यौवन अवस्थामा पुगेपछि धेरै मानिसहरू विपरीत लिङ्गीप्रति आकर्षण हुने र एक महिला र एक पुरुषमा मात्र सीमित हुनुपर्ने वैवाहिक सम्बन्ध आजकल बहुविवाह गरेर तछाड मछाड भइरहेको छ। एक पुरुषले दुईभन्दा धेरै नारीलाई पत्नीकै रूपमा स्वीकार्ने र एक नारीले दुई वा सोभन्दा बढी पुरुषलाई पतिकै रूपमा स्वीकार्नु बहुविवाह मानिन्छ। यस्ता बहुविवाहको संख्या थपिनुमा बढी फोस्रो आधुनिकताको प्रभाव भेटिन्छ। संसारको विकाससँगै फेसबुक, इन्टरनेट, भाइबर, म्यासेन्जर लगायत अन्य सुविधाका कारण संसार साँघुरो हुनु र सानातिना राम्रा नराम्रा कुराहरू जानेर नजानेर वा नियतवश केही सेकेन्डमा नै संसारमा फैलन सक्ने भएकाले साना ठुला घटनाले एकपछि अर्कोलाई स्वीकारी बहुविवाहको सकसपूर्ण साङ्लोमा बाँधिन परेका घटनाहरू पनि हाम्रो समाजमा घट्दै आइरहेका छन्। त्यसै गरी दाइजो प्रथा मुख्यतया भारतमा र नेपालका केही भागमा चलिआएको दाइजो सम्बन्धी कुरीति हो। विवाहको क्रममा बेहुलाको परिवारले बेहुलीको परिवारसँग अत्यधिक आर्थिक माग गर्ने कारणले नै दाइजो प्रथा हो। विवाह पश्चात केटीको परिवारले केटाको परिवारलाई दाइजोको रूपमा दिने चलनलाई दाइजो प्रथा भनिन्छ। दाइजो लिने र दिने चलन नेपाली समाजमा पहिलेदेखि नै प्रचलनमा आएको पाइन्छ। कतिपय पुरुषहरूले दाइजो नल्याएको भन्दै आफ्नो श्रीमतीलाई तथनाम गाली गर्ने, कुटपिट गरेर घरबाट निकाल्ने समेत कार्य गरेका छन्। हाम्रो समाजमा देख्दै आइरहेको छ। कतिपय पुरुषहरूले दाइजोको आशमा दोस्रो तेस्रो विवाह गर्ने गरेका छन्। तर शिक्षा र चेतनाका कारण दाइजो प्रथा केही मात्रामा घट्दैछ। तर यसलाई पूर्ण निर्मूल पार्न हामी सबैमा शिक्षा र चेतनाको आवश्यक पर्छ सभाध्यक्ष महोदय। त्यसैले हामी सबै नेपालीहरू समय समयमा यस्ता दाइजो प्रथा विरुद्धको कार्यक्रम छलफल कार्यक्रमको आयोजना गर्नुपर्छ र यस्ता बाल विवाह, बहुविवाह तथा दाइजो प्रथा हाम्रो समाजको ठुलो कुरीतिहरूमध्ये पर्दछ। यो नेपाली समाजमा नभई विश्वभरि नै विश्वव्यापी छ। त्यसैले हामी नेपालीहरूले हातमा साथ मिलाई यस्ता कुरीतिहरूलाई रोकथाम गर्नुपर्छ, जसका लागि सिङ्गो चेतना र शिक्षाको आवश्यक पर्छ। हामी सबै नेपालीहरूले सबैलाई शिक्षा र चेतना फैलाउनुपर्छ। भनिन्छ छोरी बिना सन्तुष्टि मिल्दैन, तर पनि छोरीहरू पछाडि परेको छन्। यसको प्रमुख कारण बाल विवाह, बहुविवाह र दाइजो प्रथा मानिन्छ। उमेर नपुग्दै बाबुआमाको करले विवाह गर्नुपर्छ, जसको सिङ्गो असर उनीहरू र उनीहरूको भविष्यलाई पर्छ। उनीहरूको भविष्य नै अन्धकारमय हुन्छ, उनीहरूमा कुनै शिक्षा जागेको हुँदैन। त्यसैले हामी सबै नेपालीहरूले शिक्षा र चेतना फैलाई यस्ता कुरीतिहरूलाई रोकथाम गर्नुपर्छ। त्यस्तो गरेमा नै व्यक्ति, समाज र राष्ट्रको विकासमा सहयोग पुग्छ र मानव हित हुन्छ। अन्तिममा यस्ता कार्यक्रम गरी हाम्रो स्मरण शक्ति बढ्ने क्षमता बढाइदिनु भयो र मलाई केही भन्ने मेरो केही भनाइहरू भन्ने मौका दिनुभएकोमा यस आयोजकलाई मुरी मुरी धन्यवाद प्रकट गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद।